སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། བདག་དང་མཐའ་ཡས་སེམས་ཅན་རྣམས། ཡེ་ནས་སངས་རྒྱས་ཡིན་པ་ལ། ཡིན་པར་ཤེས་པའི་བདག་ཉིད། བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་དོ། བདག་དང་མཐའ་ཡས་སེམས་ཅན་རྣམས། ཡེ་ནས་སངས་རྒྱས་ཡིན་པ་ལ། ཡིན་པར་ཤེས་པའི་བདག་བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་དོ། བདག་དང་མཐའ་ཡས་སེམས་ཅན་རྣམས། ཡེ་ནས་སངས་རྒྱས་ཡིན་པ་ལ། ཡིན་པར་ཤེས་པའི་བདག་ཉིད་དུ། བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་དོ།
अहिले हामी समथ भावना गर्दछौँ। समथ भावना गर्दा जिउको बस्ने तरिका, बलिलो राख्ने तरिका र मनको समाधि तरिका गरी तीनवटा कुरा महत्त्वपूर्ण छन्। शरीरलाई वैरोचनको सात आसनमा राख्नुपर्छ। जिउलाई सोझो बनाउनु, किनकि जिउ सोझो हुँदा नाडीहरू सोझा हुन्छन्। नाडीहरू सोझा भएमा वायु राम्रोसँग चल्छ। वायु राम्रोसँग चलेमा मन राम्रो हुन्छ। यसरी शरीर सोझो राख्ने कुरा महत्त्वपूर्ण छ। जिउलाई वैरोचनको सात आसन राख्नुहोस्। सकिन्छ भने दुवै खुट्टाहरू पद्मासन राखे पनि हुन्छ, नभए पलेटी मारे पनि हुन्छ। सकिँदैन भने आरामले कुर्सीमा बसेर खुट्टाहरू तल झरे पनि हुन्छ। ढाड सिधा राख्नु, नकसिकन हल्का रूपमा राख्नु। काँधलाई अलिकति सिधा बनाउनु। दुवै हातहरू ध्यान मुद्रामा राख्नु। मुख अलिअलि खोल्नु। जिब्रोलाई माथि लगेर दाँत माथि तालुमा राख्नु। आँखाले पुरै नखोली बन्द पनि नगरिकन नाकको टुप्पामा केन्द्रित गरौँ। चिउँडोलाई अलिकति घाँटीतिर हल्का तन्काउनु। वैरोचनका सात आसनहरू यिनै हुन्। हातहरू दुवै घुँडाहरूमाथि राखे पनि हुन्छ। घाँटी नझुकाई सिधा राखे पनि हुन्छ। आँखाले सिधा अगाडि हेरे पनि ठिकै छ। यी दुई तरिकाहरूमध्ये जुन सजिलो हुन्छ त्यही गर्नुहोस्। पालै पालो गरे पनि हुन्छ। अवस्था हेरी हेरिकन गर्नुहोस्। शरीरलाई यस्तो अवस्थामा राखेपछि बोली बन्द गर्नुपर्छ। मनमा शरण गमनको भावना गर्नुपर्छ। साङ्ग्ये छोइताङ पाठ गर्दा ध्यानको वस्तु रूपमा शाक्यमुनि बुद्धको भावना गर्नुपर्दछ। शिरमाथि कमलको फुलको भावना गर्नु। त्यसमाथि शाक्यमुनि बुद्ध विराजमान भएको कल्पना गर्नुहोस्। उहाँमै सबै बुद्ध, धर्म र सङ्घ समेटिएको सम्झनुहोस्। आजदेखि बोधि प्राप्त नहुन्जेलसम्म शरणमा जान्छु भनेर शरणमा जाने काम केही मिनटसम्म गर्नुहोस्।
यो शरण गमनको भावना हो। त्यसपछि महायानको मूल रूपमा उत्तम बोधिचित्त उत्पादको भावना गर्नुपर्दछ। बोधिचित्त उत्पाद अनिवार्य रूपमा गर्नुपर्दछ। षड्गति प्राणीहरूमा आफ्नो आमा बुवा नभएको कोही पनि छैनन्। आमा बुवा भएको बेलामा अहिलेको आमा बुवाले जस्तै कृपा गरी मलाई पालेको थिए, त्यस्तै कृपा भएको उनीहरूले सुख चाहे तापनि सुखको कारण कुशल कर्महरू गर्न जानेको छैनन्। दुःख नचाहे तापनि दुःखको कारण अकुशल कर्म त्याग्न जानेको छैनन्। दुःखको हेतु र फललाई सधैँको लागि त्याग्न मनलाई तह लगाउनु पर्दछ। मनलाई तह लगाउन ती सबै प्राणीहरूको हितको लागि समताको राम्रोसँग भावना गर्दैछु भनेर सम्झाउनु। केही मिनटसम्म भावना गर्नु। त्यसपछि अनिवार्य रूपमा प्रार्थना गर्नुपर्छ। प्रार्थना राम्रोसँग गरे भने मनमा अधिष्ठान प्राप्त हुन्छ। विघ्न बाधा हटेर जान्छन्। अनुभूति र साक्षात्कारको राम्रोसँग विकास हुन्छ। यसका लागि भगवान बुद्ध तिनै कालका सम्पूर्ण बुद्धहरूको सार हुनुहुन्छ भनी भावना गर्नुपर्छ। हरेक व्यक्तिले आफ्नो जिउ, बोली र मनबाट श्रद्धा भक्ति पैदा गरी हृदयभित्रदेखि गहिरोबाटै प्रार्थना गर्नुपर्छ। प्रार्थनाको केही श्लोकहरू सँगसँगै पाठ गरौँ। प्रार्थना गरिसकेपछि बुद्धको अधिष्ठान मलाई प्राप्त भयो भनेर सम्झाउनु। बुद्ध पनि प्रकाशलय भएर आफ्नो जिउ, बोली र मनमा मिल्नुहुन्छ। मिलेपछि मेरो जिउ, बोली र मन बुद्धको काया, वाका र चित्तसँग एक भएको सम्झाउनु पर्दछ। प्रार्थना गर्ने सुरु गरौँ। त्रिकालका सम्पूर्ण बुद्धहरू सार हे गुरु रत्न, मेरो ख्याल गर्नुहोस्। मेरो मनलाई विपाक गराई मुक्त गराउन अधिष्ठान दिनुहोस्। समताको विशेष साक्षात्कार मेरो मनमा पैदा गराउन अधिष्ठान दिनुहोस्।
དུས་གསུམ སངས་རྒྱས ཐམས་ཅད ཀྱི ངོ་བོ བླ་མ རིན་པོ་ཆེ ཁྱོད མཁྱེན། བདག་གི་རྒྱུད་སྨིན་ཅིང་གྲོལ་བར་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ཞི་གནས་ཀྱི་རྟོགས་པ་ཁྱད་པར་ཅན་རྒྱུད་ལ་སྐྱེ་བར་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། དུས་གསུམ སངས་རྒྱས ཐམས་ཅད་ཀྱི་ངོ་བོ་བླ་མ རིན་པོ་ཆེ ཁྱོད མཁྱེན། བདག་གི་རྒྱུད་སྨིན་ཅིང་གྲོལ་བར་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ཞི་གནས་ཀྱི་རྟོགས་པ་ཁྱད་པར་ཅན་རྒྱུད་ལ་སྐྱེ་བར་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ།
यसलाई समता भावनाको पूर्वगत वा तयारी भनिन्छ। यसलाई जसरी भए पनि गर्नु राम्रो हुन्छ। त्यसपछि समताको मूल अभ्यास गर्नुपर्छ। वास्तविक समताको भावना गर्दा आँट अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यस्ता आँटहरू धेरै प्रकारका हुन्छन्। तिनीहरूमध्ये सुरुमा श्वासको आउने र जानेमा मन राख्ने अभ्यास गर्नुपर्दछ, किनकि श्वास हामीसँगै भएकाले सजिलो हुन्छ। श्वास बाहिर जाँदा बाहिर गयो, भित्र आउँदा भित्र आयो। गएको र आएको वेदनामा मात्र केन्द्रित हुनुपर्दछ। श्वासलाई प्रकृति रूपमै छोड्नुपर्दछ।
जोरले तान्ने वा छोड्ने गर्नु हुँदैन। यसलाई ढिलो पर्ने पनि गर्नु हुँदैन। जस्तो छ त्यस्तै अवस्थामा छोड्नु पर्दछ। श्वासको गणना गर्नु पर्दछ। बाहिर गएर भित्र आएकोलाई एक सम्झेर 7 पल्टसम्म गर्नुपर्दछ। केही मिनटसम्म यो सास गणनाको अभ्यास गर्नुपर्दछ। सासमा मन राखेको बेला अरू विचारहरू आए पनि श्वासमा मात्र मन एकाग्र गर्नुपर्दछ। श्वास बाहिर गएको र भित्र आएको त्यस्तैमा मात्र मन राख्नुपर्दछ। त्यस बाहेक कुनै पनि विचार आउन दिनु हुँदैन। धेरै विचारहरू आएमा केही बेर रोकेर फेरि गणना गर्नुपर्दछ। विचारहरू आए पनि अहिले म श्वास आउने जाने कुराको भावना गर्दैछु भन्ने सम्झेर फेरि पनि श्वासमै मन ल्याउनु पर्दछ।
यस्तो आनापान भावना निरन्तर दोहोऱ्याएर गर्नुपर्दछ। भर्खरै सुरु गरेका मानिसहरूले 15 मिनेट जति ध्यान गर्नुपर्दछ। त्यसपछि यसलाई बढाउँदै बिहान, दिउँसो, बेलुकी र राति गरी 4 सेसनसम्म गर्न सके धेरै राम्रो हुन्छ। यसलाई बढाउँदै 20-25 मिनेटसम्म बढाएर क्रमशः 1 घण्टासम्म पुर्याउनु पर्दछ। यो आनापान श्वासको समता भावना हो। त्यसपछि पुण्य परिणमन र प्रणिधान गर्नुपर्दछ। यो पुण्यमा त्रिकालको सबै पुण्य समेटिएको छ भन्ने सम्झेर यो पुण्यबाट सबै प्राणीहरूका दुःख र बाधाहरू हटेर बुद्धत्व प्राप्त होस् भन्ने भावना गर्नुपर्दछ।
བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ནས། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་རླབས་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡང། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། སྟོན་པ་འཇིག་རྟེན་ཁམས་སུ་བྱོན་པ་དང། བསྟན་པ་ཉི་འོད་བཞིན་དུ་གསལ་བ། བསྟན་འཛིན་དཔོན་སློབ་དར་རྒྱས་མཐུན་པ་ཡི། བསྟན་པ་ཡུན་རིང་གནས་པའི་བཀྲ་ཤིས་ཤོག།
आज पनि सम्भोटा लिपि सिक्न आउनुभएका सबैलाई अभिवादन। व्यञ्जन अक्षरहरूमध्ये म तपाईहरूलाई च वर्गका अक्षरहरूका बारेमा सिकाउन लागेको छु। च वर्गमा पनि चारवटा अक्षर छन्। च, छ, झ, ञ। च, छ, झ, ञ। फेरि हेर्नुहोला। च, छ, झ, ञ। तालु र जिब्रोको प्रयोग गरेर च, छ, झ, ञ को उच्चार गरिन्छ। उदाहरणको लागि च भन्ने बेला जिब्रोको टुप्पोले तालुमा छुन्छ। छ, झ र ञ भन्दाखेरि पनि यस्तै हुन्छ। च, च उच्चारण गर्दा आवाज तिखो र ठुलो हुन्छ। छ, छ उच्चारण गर्दा आवाज अलि कम तिखो र सानो हुन्छ। झ, झ उच्चारण गर्दा बाक्लो आवाज र स्वर झन सानो हुन्छ। ञ, ञ उच्चारण गर्दा झनै आवाज सानो हुन्छ। फेरि च, च भन्ने बेला आवाज तिखो र ठुलो, छ, छ भन्ने बेला आवाज अलि कम तिखो र कम सानो हुन्छ। झ, झ भन्ने बेला बाक्लो आवाज र स्वर झन सानो हुन्छ। ञ, ञ भन्ने बेला झनै आवाज सानो हुन्छ। अभ्यास गरौँ। च, छ, झ, ञ। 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 अब पछाडिको अक्षरबाट पढौँ।
ཉ། ཇ། ཆ། ཅ། ཉ། ཇ། ཆ། ཅ། ཉ། ཇ། ཆ། ཅ། ཉ། ཇ། ཆ། ཅ། अब क्रमसँग नभइकन पढौँ। च, झ, ཉ, ཆ། ཅ, ཇ, ཆ, ཉ། ཅ, ཇ, ཆ, ཉ། ཉ, ཆ, ཇ, ཅ། ཉ, ཆ, ཇ, ཅ། ཉ, ཆ, ཇ, ཅ। यसरी उच्चारण मिल्ने गरी बिस्तारै पढ्नुपर्छ। व्यञ्जन अक्षरहरूमध्ये च, छ, झ, ञ लेख्ने तरिका यहाँ देखाउन लागेको छौँ। राम्ररी हेरेर सिक्नुहोला। च, छ, ज, ञ। च, छ, झ र ञबाट बन्ने केही शब्दहरू हेरौँ। चबाट चोक्चे, चोक्चे, चोक्चे। छबाट छम, छम, छम। झबाट जम्पल याङ, जम्पल याङ, जम्पल याङ। ञबाट ཉི་མ, ཉི་མ, ཉི་མ। यसरी अभ्यास गर्दा पनि हुन्छ। अहिलेसम्म सिकेका अक्षरहरू राम्ररी चिन्न र सम्झनको लागि कार्डमा लेखिएका अक्षरहरू पढौँ। छ, च, झ, ञ, च, घ, छ, ख, ञ, क, ज।
ङ, ञ, घ, च, क, छ, ख, ङ, ज। आजको पाठ दोहोऱ्याउँ, सबैले सँगै पढ्नुहोला।
च, छ, झ, ञ। च, छ, झ, ञ। च, छ, झ, ञ। च, छ, झ, ञ। च, छ, झ, ञ।
पछाडिको अक्षरबाट पढौँ।
ञ, झ, छ, च। ञ, झ, छ, च। ञ, झ, छ, च। ञ, झ, छ, च। ञ, झ, छ, च।
क्रमसँग नभइकन पढौँ।
च, झ, छ, ञ। च, झ, छ, ञ। च, झ, छ, ञ। ञ, छ, झ, च। ञ, छ, झ, च। ञ, छ, झ, च।
अक्षरहरू नबिर्सिने गरी ध्यान दिएर सिक्नुपर्छ। आजको लागि यति नै। अर्को कक्षामा फेरि भेटौँला।